भगवते। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हजुर सबैजनालाई स्वागत छ हाम्रो यस प्रातःकालीन श्रीमद् भागवतम श्रृङ्खलामा। त आज हामीहरू श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25 श्लोक सङ्ख्या 35 बाट चर्चा गर्छौँ। हजुरहरू दोहोऱ्याउनु होला। पश्यन्ति ते मे रुचिराण्यं वसन्तः प्रसन्न वक्त्रारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि वाकं वाचं स्पृहणीयं वदन्ति। पश्यन्ति ते मे रुचिराण्यं वसन्तः प्रसन्न वक्त्रारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयं नियं वदन्ति। पश्यन्ति ते मे रुचिरण्यं वसन्तः प्रसन्न वक्त्रारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयं वदन्ति। पश्यन्ति ते मे रुचिराण्यं
प्रसन्न वक्त्रारुणलोचनानि
प्रसन्न वक्त्रारुणलोचनानि
रूपाणि दिव्यानि वरप्रदानि
रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयं वदन्ति। माताजी।
पश्यन्ति ते मे रुचिराण्यं वसन्तः
पश्यन्ति ते मे रुचिराण्यं वसन्तः प्रसन्न वक्त्रारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयं वदन्ति। धन्यवाद। सो शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरण अरविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। शब्दार्थ दोहोऱ्याउनु होला। पश्यन्ति देख्दछन्, ते उनीहरू, मे मेरो, रुचिरानी सुन्दर, अम्ब हे माता, सन्तः भक्तजन, प्रसन्न प्रसन्न, वक्त्र मुखमण्डल, अरुण प्रातःकालीन सूर्य समान, लोचनानी नेत्र, रूपानी रूप, दिव्यानी दिव्य, वरप्रदानी वरदायक, साकम मसँगै, वाचम शब्द, स्पृहणीयम अनुकूल, वदन्ति संवाद गर्दछन्। यसको अनुवाद। हे माता, मेरा भक्तहरू सधैँ प्रातःकालीन सूर्य समान नेत्रद्वारा मेरो प्रसन्न मुखमण्डलको दर्शन गर्दछन्। उनीहरू मेरा नाना दिव्य मित्रवत रूपहरूको दर्शन गर्न चाहन्छन् र साथै मसँग संवाद गर्न चाहन्छन्। यसको तात्पर्य ध्यान दिएर सुन्नुहोला।
मायावादी तथा नास्तिकहरू मन्दिरमा स्थित भगवानको अर्चा विग्रहलाई मूर्ति मान्दछन्, तर भक्तहरू मूर्ति पूजा गर्दैनन्। उनीहरू सधैँ भगवानलाई उहाँको अर्चा अवतारमा पूजा गर्दछन्। अर्चा त्यस्तो स्वरूप हो जसको पूजा हामी वर्तमान अवस्थामा गर्न सक्दछौँ। वास्तवमा हाम्रो वर्तमान अवस्थामा भगवानलाई उहाँको आध्यात्मिक स्वरूपमा दर्शन गर्नु असम्भव छ, किनकि हाम्रो आँखा तथा इन्द्रियहरूले आध्यात्मिक स्वरूपको अनुभूति गर्न सक्दैन। हामीले आत्माको स्वरूप देख्न सक्दैनौँ। जब मानिसको मृत्यु हुन्छ, हामीले कसरी आत्माले शरीर छोड्दछ भन्ने देख्न सक्दैनौँ। यही नै हाम्रो इन्द्रियहरूको कमजोरी हो। हाम्रो आँखाद्वारा देखिनका लागि भगवानले अनुकूल रूप धारण गर्नुभएको छ, जसलाई अर्चा विग्रह भनिन्छ। अर्चा विग्रहलाई कहिलेकाहीँ अर्चा अवतार पनि भनिन्छ, जुन उहाँसँग अभिन्न हुन्छ। भगवानले अनेकौं अवतारहरू गर्नुभएर जसरी माटो, काष्ठ, धातु तथा रत्न आदि द्रव्यहरूको रूप धारण गर्नुहुन्छ। भगवानको आकृति कुद्नका लागि अनेकौं आदेशहरू छन्। यी स्वरूपहरू भौतिक होइनन्। यी भगवान सर्वव्यापी हुनुहुन्छ भने उहाँ भौतिक पदार्थहरूमा पनि हुनुहुन्छ, यसमा केही सन्देह छैन। तर नास्तिकहरू अरू नै विचार गर्दछन्। तिनीहरूले सम्पूर्ण कुराहरू भगवान हुन् भनेर प्रचार गरे तापनि जब तिनीहरू मन्दिर पुगेर भगवानलाई देख्दछन्, उहाँलाई भगवान मान्दैनन्। यदि तिनीहरूकै मत अनुसार सम्पूर्ण कुराहरू भगवान हुन् भने किन अर्चा विग्रह भन्नुहुन्छ? वास्तवमा तिनीहरूसँग भगवान विषय कुनै ज्ञान नै छैन, तर भक्तिको दृष्टिकोण भने फरक हुन्छ। उनीहरूको दृष्टि भगवत प्रेमले पोतिएको हुन्छ। जब भक्तले भगवानलाई विविध रूपहरूमा देख्दछ, ऊ प्रेमले गदगद हुन्छ, किनकि उनीहरूले नास्तिकहरूले जसरी भगवान र मन्दिरमा स्थित विग्रह बीच कुनै अन्तर देख्दैनन्, भक्तहरूद्वारा मन्दिरमा स्थित विग्रहहरूको मुस्कुराहटपूर्ण मुखमण्डललाई दिव्यता र आध्यात्मिकताका रूपमा दर्शन गरिन्छ र उनीहरूद्वारा भगवानको श्रृङ्गारको अत्यन्त धेरै प्रशंसा हुन्छ। गुरुको कर्तव्य शिष्यलाई कसरी मन्दिरमा स्थित विग्रह श्रृङ्गार गर्ने, कसरी मन्दिर सफा गर्ने र कसरी विग्रह पूजा गर्ने भन्ने शिक्षा दिनु हो। विष्णु मन्दिरहरूमा विविध विधि विधानहरूको पालन हुन्छ र भक्तहरू त्यहाँ गएर विग्रहको दर्शन गर्दछन् र विग्रह दर्शनबाट आध्यात्मिक आनन्द प्राप्त गर्दछन्, किनकि भगवानका सारा विग्रहहरू मित्रवत हुन्छन्। भक्तहरूले विग्रहका अगाडि आफ्नो मन खोल्दछन् र विग्रहले उत्तर दिएका अनेकौं घटनाहरू पनि छन्। तर परमेश्वरसँग संवाद गर्नका लागि भने अत्यन्त उन्नत भक्त भने हुनुपर्दछ। कहिलेकाहीँ भगवानले भक्तहरूलाई सपनाको माध्यमद्वारा जानकार गराउनुहुन्छ। नास्तिकहरूले अर्चा विग्रह एवं भक्तहरू बीचको भावनाको आदान प्रदानलाई बुझ्न सक्दैनन्, तर वस्तुतः भक्तहरूले भने तिनीहरूको आस्वादन गर्दछन्। कपिल मुनिले कसरी भक्तहरूले अर्चा विग्रहको सुसज्जित शरीर तथा मुखमण्डलको दर्शन गरी भक्तिपूर्वक उहाँसँग कुराकानी गर्दछन् भन्ने कुराको वर्णन गरिरहनु भएको छ। श्रील प्रभुपाद की जय। ग्रन्थराज श्रीमद् भागवतम की जय। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर सबैजनालाई फेरि स्वागत छ प्रातःकालीन श्रीमद् भागवतमको श्रृङ्खलामा। त यहाँनिर यो कपिल देवले देवहूति मातालाई चाहिँ भक्ति योगको महिमाको बारेमा वर्णन गर्दै हुनुहुन्छ हैन। यो हामीहरू जे गरिरहेछौँ यसको महिमा कति छ त भनेर हामीहरू बुझिरहेछौँ हैन। त्यो हामी नबुझेको कारणले गर्दाखेरि हामीहरूको हैन भक्ति योग एकदम टाकन टुकुन भएर कहिलेकाहीँ आदि आदिमै लडखराउँदै हिँडिरहेको हुन्छ। अनि हामीहरू श्रीमद् भागवतमले चाहिँ हामीहरूलाई यो श्रवण कीर्तन भनेको चाहिँ यो भक्तिको लताको जुन बीज हुन्छ त्यसमा चाहिँ सिँचाइ गरिन्छ, अलि बलियो बनाइन्छ हैन। यो श्रीमद् भागवतमको श्रवणले चाहिँ हामीहरूको त्यो भक्ति लता जुन बीज छ, अब त्यहाँबाट निस्क्यो कि निस्केन लता त्यो चाहिँ थाहा छैन, रोप्न चाहिँ रोपिदिनु भएको छ गुरुजनहरूले हैन। उम्रिया छैन भने उमार्नु पर्यो, उम्रिसकेको छ भने पनि उहाँ गोलोक वृन्दावन पुरै ब्रह्माण्डलाई भेदन गरेर गोलोक वृन्दावन भगवानको चरण कमलसम्म पुर्याउनलाई त बढ्नु पर्यो। हर्लक्क मुला बढाए जस्तो गरी भन्नुहुन्छ, त्यस्तै गरी त्यो भक्तिको लता एकदम छिट्टो छिटो बढ्नुपर्छ। अनि कति छिटो बढ्नुपर्छ भन्दा एकदम छिटो बढ्नुपर्छ। यही लाइफमा ब्याक टु गडहेड जाने हो, यही लाइफमा भगवानको चरण कमल पक्ड्ने हो भने चाहिँ यही लाइफमा नै चरण कमल त्यो भक्ति लताले चाहिँ भगवानको चरण कमल पक्डेर आश्रय लिएर बल्ल स्टेबल हुन्छ। त्यसपछि त्यहाँ फल लाग्छ। त्यो पाकेको फललाई अघि हामी बिहान भन्यौँ जसको परम लक्ष्य हो कृष्ण प्रेम, त्यसपछि बल्ल फल लाग्ने हो। अनि त्यो यहाँबाट त्यो भक्ति लताको त्यो बीज लता त्यो बढ्दै बढ्दै त्यहाँ भगवानको चरण कमलसम्म पुग्नलाई जति पनि टाइम लाग्न सक्छ। त्यो चाहिँ हामीहरूको मलजलमा भर पर्छ, कसरी मलजल गर्छौँ हैन। त्यो हाम्रो मलजल गरेर कहिलेकाहीँ काँडाहरू झारपातहरूले हाम्रो मलजल खाइदियो भने भक्ति लता बीज त्यो लता बढ्न पाउँदैन। अथवा मलजलै कम गर्यो, अल्छी गर्यो, अरू अरू सांसारिक क्रियाकलापमा बढी लाग्यो, भक्तिलाई एकदम पार्ट टाइम जब जस्तो यसो फुर्सदको बेलामा गर्ने भन्यो भने त्यसपछि नि भक्तिको लता बढ्दैन हैन। त्यो यसो हैन हामीहरूलाई चाहिँ प्राय गरी यो कर्मकाण्डीय विचार चाहिँ कस्तो हुन्छ भने यसो गरिरह्यो, अचानक एक दिन चाहिँ भक्ति लता बीज ऊ पुग्यो अरे ल भन्ने आउला खबर, त्यस्तो चाहिँ हुँदैन। माली आफै हो, चैतन्य महाप्रभुले भन्नुहुन्छ माली आफै बन है भन्नुहुन्छ, आफ्नो लताको माली आफै बन्ने हो, अर्कोले आएर पानी हाल्दै हाल्दै चाहिँ गर्दैन, आफै हाल्ने हो। जति जति मलजल गरेछ त्यति बढ्छ है। सो यो अनि शुद्ध अवस्थामा कस्तो हुन्छ, एकदम भक्तहरूले आस्वादन गर्छन् भगवानलाई, भगवानको स्वरूपलाई। अनि प्रभुपादले चाहिँ पर्पोर्टमा ठिक्क हामीहरूलाई मिल्ने गरी हैन, हामीहरूको अवस्था के हो त भन्दाखेरि हामीहरू अब व्यक्तिहरूले भन्छन् भगवान त एकदम सच्चिदानन्दमय हुनुहुन्छ, पूर्ण रूपमा आध्यात्मिक हुनुहुन्छ हैन। अनि जीवहरू पनि आध्यात्मिक हो। जीवलाई यो भौतिक संसारसँग आदान प्रदान गर्नको लागि अहङ्कार दिएर हैन, उसलाई म यो शरीर हुँ भन्ने धारणा दिएर हामीलाई बल्ल यो संसारसँग हामीहरू केही न केही गरिरहेछौँ। मेरो घर, मेरो परिवार, म भन्ने अस्तित्व नै शरीरसँग सम्बन्धित भएर आउँछ अहङ्कारको कारणले गर्दाखेरि। यस्तो अहङ्कारमा यो शरीर म हो भनेर बसेकोहरूले त्यो भगवानको विग्रहलाई हैन, भगवानलाई कसरी हेर्छन् त? भगवानको जुन मूल स्वरूप हुन्छ सच्चिदानन्दमय, त्यो स्वरूपसँग त यो शरीरको यो इन्द्रियहरूले त देख्नै सक्दैन हैन। अत श्री कृष्ण नामादि न भवेत् ग्राह्यम इन्द्रिय सेवन मुखे जीवादौ स्वयमेव स्फुरत अद, स्वयं स्फुरत हुनुपर्छ। यो इन्द्रियहरूले भेट्दैन, भगवानलाई पर्सिभै गर्दैन। हामीहरूलाई म काठमाडौँमा एकचोटि हुँदाखेरि म गौशालामा गौमाताको सेवा गरिरहेको थिएँ, दुई तिनजना स्टुडेन्टहरू आउनुभएको थियो। अनि त्यही कुरा हुँदै थियो, हामीहरूको यो हैन सेन्सेसहरू यस्तो लिमिटेड छ, हामीहरूको जे पनि हामीहरूले आफ्नो सेन्सेसले पर्सिभ गर्न खोज्छौँ अनि हामीहरू प्रिचिङ गर्छौँ त्यस्तै गरी। अनि ठ्याक्क उनीहरूले मलाई के भन्यो भने त्यसो भए त यो भक्ति पनि त त्यही हो, त्यही मुखले जप्या छ नाम, त्यो मुखले शब्द भन्ने त हो, तिमीहरूले नि त त्यही हातले त्यो माला हो त्यहाँ बत्ती बनाइराख्नु भएको छ माताजीले, त्यो हातैले त बनाएको, त्यो इन्द्रियले त गरिरह हो नि, कान पनि कानैले सुनिरह हो भने जस्तो त्यो भक्ति पनि त उयो भयो नि त, भौतिक भइहाल्यो, कसरी पर्सिभ गर्यो त? अनि एकछिन त अब के भन्ने, एकछिन चाहिँ के भन्ने भनेर अनि ठिक्क होइन, अब मलाई त्यतिखेर याद आयो कि आएन थाहा भएन, तर पछि चाहिँ याद आइरहेछ होइन कि यो चाहिँ अपौरुषीय भन्छ होइन। भगवान्ले यस्तो प्रक्रिया दिनुहुन्छ जुन प्रक्रियालाई चाहिँ अवरोह पन्था भन्छ। यो जुन शब्द ब्रह्म हो, यो भगवानको नाम भनेको भौतिक वस्तु होइन हैन। र भगवानले कृपा गरेर यो भौतिक इन्द्रियहरूले पनि पर्सिभ गर्न सक्ने फर्ममा आइदिनुहुन्छ। हामीहरूले आफ्नो विचारले गरेर त होइन, हैन। जस्तै नाम जप्ने भन्छौँ, नाम जप्ने भन्दा बित्तिकै जे पाए त्यही नाम हामीले जप्दैनौँ त। जुन गोलोक वृन्दावनबाट आएको छ हैन, त्यो जुन गोलोकेर प्रेमधन हरिनाम सङ्कीर्तन, जुन गुरु उहाँको गुरुजनहरूले उहाँबाट ल्याएर हामीहरूलाई सक्ने गरी दिनुहुन्छ। अर्च विग्रह पनि त्यही हो, भगवान यहाँ सच्चिदानन्दमय स्वरूपमा सबैजनाको हृदयमा हुनुहुन्छ, बाहिर पनि यत्र तत्र सर्वत्र हैन हरि नै हुनुहुन्छ, सर्वत्र भगवान हुनुहुन्छ, देखिँदैन। तर विग्रहको स्वरूपमा आउनुभयो भने चाहिँ देखिन्छ। अनि विग्रह भौतिक भएको होइन कि त्यो एकदम भगवानले जीवहरूमाथि यति करुणा गर्नुहुन्छ कि देख्न सक्ने गरी आउनुहुन्छ। तर पनि फेरि देख्दैनन् मान्छेहरू, हामी नै देख्दैनौँ। यसो हेऱ्यो यसो हेऱ्यो, यस्तो यस्तो लुगा लगाइदिनु भएको रहेछ भने एकछिनपछि हेर्नै मन लाग्दैन। यसो हेऱ्यो, आज यस्तो ड्रेस रहेछ, ल माला अलिक बिग्रिएछ, मुकुट अलिक टेढो भएछ भन्यो, अनि त्यसपछि गयो भने होइन। त्यहाँ यहाँ प्रभुपादले भन्नुभएको छ भक्तहरू एकदम हृदय खोलेर आदान प्रदान गर्छन् भगवान्सँग, किनकि भक्तिको प्रेमाञ्जन चुरित भक्ति विलोचन होइन, अञ्जन प्रेमको गाजल लागेको हुन्छ भक्तहरूको आँखामा, अनि उनीहरूले बल्ल भगवान्को दर्शन गर्न सक्छन्। र भक्तहरू कृतज्ञ हुन्छन् कि भगवान् यस्तो यस्तो स्वरूपमा छैन, अब हामीहरूले पर्सिभ गर्न सक्ने अवस्थै छैन, तर पनि भगवान् त्यो देखिने गरी आउनुहुन्छ। नाम, विग्रह, भागवत, भक्त विभिन्न रूपमा आउनुहुन्छ। अनि यहाँ प्रभुपादले भन्नुभएको छ भक्तहरूले आदान प्रदान पनि गर्नुहुन्छ, भगवान् र भगवान्ले भक्तहरूसँग आदान प्रदान गर्नुहुन्छ। र भक्तहरूसँग आदान प्रदान गर्ने विधिहरू अनेकौँ हुन्छन् एकदम। यहाँ जुन प्रभुपादले भन्नुभएको छ, अब हामीहरूलाई फेरि धेरैजनालाई लाग्ला हो मसँग पनि गर्नुहुन्छ, आउनुभएको थियो मेरो सपनामा एकजनाले भन्नुहुन्थ्यो मेरो सपनामा आएर मेरो साडी ताने ताने गर्नुभयो भगवान्ले, साँच्चीकै भन्नुभएको थियो भगवान्ले आएर मेरो सपनामा साडी तान्नुहुन्छ, मेरो भगवान्ले त आएर यस्तो भन्नुभयो। कतिजनालाई यस्तो सपनामा यस्तो विश्वास लाग्ने रहेछ, प्राय क्वेसन हामीलाई आउने प्राय क्वेसन भनेको प्रभुजी मैले सपनामा यस्तो देखेको थिएँ, के हो यो भने भन्दै आउनुहुन्छ। केही जरुरी छैन, मैले भर्खर पहाड उचालेर आएको, सपनामा भर्खरमा अघि उठेर आउँदाखेरि के के गरिरहेको थिएँ, पहाड तोडेर पुरै के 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 भइरहेको छ, सबैको मिनिङ हुँदैन है। तर हो कहिलेकाहीँ भगवान्ले भन्नुभएको छ, भगवान्ले चाहिँ भक्तहरूलाई रेसिप्रोकेट गर्नुहुन्छ, तर होइन त्यो भगवान्ले डाइरेक्टली भक्तहरूसँग रेसिप्रोकेट गर्दाखेरि हामीहरूले त्यो बुझ्न सक्ने क्षमतै छैन। भित्रबाट आवाज आउँछ, अब कसले भनेको आवाज हो, यस्तो गरौँ भन्ने आउँछ। अब मन बोल्या हो कि बुद्धि बोल्या हो कि भगवान् बोल्या हो कि अनर्थहरू बोलिरह हो कि भित्रबाट आउने आवाज के आउँछ आउँछ नि, सकिँदैन। त्यही भएर अहिलेको हाम्रो अवस्थामा चाहिँ भगवान् हामीसँग आदान प्रदान गर्ने भनेको भक्तहरू र गुरुबाट। यदि एकदमै कनिष्ठ छौँ भने भक्तहरूसँगको आदान, भक्तहरूबाट पनि भगवान्ले हामीहरूसँग केही आदान प्रदान गर्नुहुन्छ, तर हामी त्यो लिनै सक्दैनौँ। अनि केवल एकजना मात्र हाम्रो सहारा हुन्छ गुरु, जसमाथि बल्ल तल्ल हाम्रो श्रद्धा टिकेको हुन्छ। अरूबाट आयो भने त हामी लिँदै लिँदैनौँ होइन। हामीहरूको अवस्था कस्तो हुन्छ भने वरिपरिको भक्तहरूलाई त गन्दै नगर्ने, त्यहाँबाट भगवान् बोल्नुहुन्छ, ऊ मसँग केही बोलिरहेछ, त्यो भगवान्ले मलाई केही बोलिराख्नु भएको छ भन्ने लिनलाई त परान फुस्किन्छ एकदम, सकिँदै सकिँदैन। यस्तोले भनेर पनि हुन्छ भन्ने आइहाल्छ, योभन्दा 2.5 मिनट अगाडि म यसको नाको भन्ने फिलिङ आइहाल्छ। लिने कस्तो गाह्रो हुन्छ, त्यो वरिपरिको भक्तहरूबाट लिने एकदम गाह्रो छ। तर त्यही हो एकदम पति प्रभुजीले हामीहरूलाई एउटा क्लासमा भन्नुहुन्थ्यो, विनम्रता होइन, जबसम्म विनम्र हुँदैन तबसम्म भजन गर्न सकिँदैन। त्रिनाद विश्वनिचेन तरोरिव सहिष्णुना अमानिन मानदेन, त्यसपछि बल्ल कीर्तनिया सदा हरि हुन्छ। त्यति भएन भने कीर्तनिया कहिले कहिले हरि हुन्छ, सदा हुँदैन, कहिले कहिले हुन्छ। एकदम यसो बेला बेलामा गऱ्यो, बेला बेलामा मन लाग्छ, बेला बेलामा मन लाग्दैन। जहिले चाहिँ भजन सदा हरि चाहिँ हुँदैन, कहिले कहिले हुन्छ होइन। त्यो विनम्रता नभएसम्म हामीहरूले त्यो हरिलाई लिनै सक्दैनौँ। अनि त्यो विनम्रताको पनि विभिन्न श्रेणीहरू हुन्छ। जस्तै हामीहरू कहिलेकाहीँ विनम्र हुने नाममा एकदम ए म त एकदम पतित, एकदम गइ गुज्रेको, हरिबोल हरिबोल, म केही सक्दिनँ, म केही छैन मेरो भन्ने भइरहेको हुन्छ। त्यो विनम्रता जसले त्यस्तो गर्छ ऊ एकदम पाखण्डी हो। यो मैले भने होइन, यो शास्त्रले भनेको। जसले त्यो हो म पतित पतित जतिखेर पनि हजुर त एकदम महान भनेर जतिखेर पनि नाटक उसले गरिरहेको हुन्छ उसलाई अलिकति त्यो म पतित पतित भनेर एकचोटि गाली गर्नु त बाफरे 3 दिनदेखि अनुहारै हेर्दैन। अनि पतितलाई गाली गर्दा त अनि मान्नुपर्ने हो नि त। अनि म कोही गुज्रेको भन्यो अनि कसैले छुस्स केही भन्यो भने अनि भनिँदैन, तर भित्रबाट त्यसलाई म देखाउँछु पख भन्ने आइहाल्छ। त्यस्तो हुन्छ पतित होइन। पतित हो भने त मान्नु पर्यो नि होइन। शिवानन्द सेनलाई नित्यानन्द प्रभुले होइन लातले पुरै यहाँ छातीमा हानेर ऊ पर पुऱ्याइदिनुहुन्छ, उहाँ नाच्नुहुन्छ, ओ त्यस्तो हुन्छ पतित। त्यो आफूलाई पतित ठान्ने चाहिँ त्यस्तो हुन्छ कि होइन। तर हामीहरूलाई अब के भन्नु, अब हामीहरूको त अर्कै छ पारा होइन। त्यही भएर हामीहरूको विनम्रता के हो त? साँच्चीकैको विनम्रता के हो होइन? विनम्रता हुनु पर्यो। कनिष्ठ अधिकारीको विनम्रता, मध्यम अधिकारीको विनम्रता र उत्तम अधिकारीको विनम्रता फरक फरक हुन्छ। कनिष्ठ अधिकारीको विनम्रता भनेको करिष्ये वचनम तव हो होइन, गुरुको निर्देशन पालन गर्ने। केही गरिरहेछ, किन गरे भन्दा गुरुले भनेछ, त्यो मलाई थाहा छैन, म उसले आफूलाई मेन्टेन गर्न सक्दैन, उसले आफ्नो चेतनालाई मेन्टेन गर्न सक्दैन, फुस्किहाल्छ कहाँ कहाँबाट। बाँच्नु छ भने पूर्ण रूपमा गुरुको शरणमा जाने, जे भन्नुहुन्छ ल म गर्छु भन्ने, आफ्नो विचार लाउन थाल्यो भने 2 मिनटमा खुट्टो फुस्किन्छ कनिष्ठको। किनभने उसको छैन, ऊ बुद्धि नै छैन, केही कामै गर्दैन, भक्ति बुझेकै हुँदैन, केही पनि बुझे हुँदैन, भक्तहरूसँग आदान प्रदान गर्न पनि आउँदैन। बाँच्नु छ भने, अपराधहरूबाट बाँच्नु छ, केही पनि गर्नु छ भने हिजोको प्रभुपादको कोटेसनमा पनि थियो, 24 our engage हुनुपर्छ कृष्णको सर्भिसमा अकर्डिङ टु गुरुको निर्देशन, अनि बाँचिन्छ। निर्देशन पालना गर्ने क्रममा केही भइहाल्यो भने पनि त्यो गुरुको निर्देशनभित्र पर्छ, त्यही भएर आफूलाई खासै केही फरक पर्दैन। त्यही भएर जतिखेर पनि गुरुको निर्देशनमा सेवा गरिरहनु पर्यो। गुरुको निर्देशन त्यो चाहिँ कनिष्ठको विनम्रता हो। यदि ऊ गुरुमा पूर्ण रूपमा शरणागत छ, गुरु निष्ठा छ भने ऊ विनम्र छ कनिष्ठ भक्त। मध्यम भक्त विनम्र कसरी हुन्छ? उसलाई थाहा हुन्छ प्रेम मैत्री कृपा उपेक्षा, उसलाई आउँछ गर्न, कसलाई उपेक्षा गर्ने हो, कोसँग कुन व्यवहार गर्ने हो, मध्यम अधिकारीलाई सिकाउनु पर्दैन, उसलाई आउँछ। र त्यो पतित पतित भन्ने चाहिँ उत्तम अधिकारीले हो, अरूले सक्दैन। त्यो पतित भनेर जसले आफूलाई भन्छ नि त्यो उत्तम अधिकारीले गरिरहेछ भने त्यो जायज हो एकदम। कनिष्ठले म पतित पतित भन्न सुहाउँदैन, भित्रबाट आउँदैन, बाहिर बाहिर भनेर त कहाँबाट हुन्छ होइन। उत्तम अधिकारी कोही छ भने चाहिँ उसले के गर्छ त भन्दाखेरि आफू बाहेक सबैलाई भक्त देख्छ, अनि त्यो उत्तम अधिकारीले जहाँ पनि भगवान देख्छ। कनिष्ठ अधिकारीले कहाँ देख्छ? विग्रहमा मात्रै। एकदम भक्तले केही भन्यो त्यहाँ भगवान बोल्नु भएको छ, मान्दै मान्दैन होइन। भगवानको कहीँबाट गाइडेन्स केही आइरहेछ, भगवानले केही इन्डिकेट गर्न खोजिराख्नु भएको छ, देख्दै देख्दैन, पुरै छोपिएको हुन्छ। विग्रहमा एकदम देख्छ। तर कनिष्ठ भनेको पनि एकदम महान हो। फेरि हामीहरूलाई लाग्ला कनिष्ठ भनेको त एकदम गइगुज्रिएको, कनिष्ठ अधिकारी भनेको त होइन साक्षात् भगवानको स्वरूपमा दर्शन गर्छ विग्रहलाई, गुरुमा पूर्ण समर्पण हुन्छ। कनिष्ठ पनि, कनिष्ठ हुन पनि गाह्रो छ। कनिष्ठको बारेमा अलिक धेरै बेर सुन्यो भने म त त्यो पनि छैन रहेछ भन्ने हुन्छ, नत्र चाहिँ हामीहरूलाई हामी कनिष्ठ भक्त भन्ने भइरहन्छ। होइन, कनिष्ठ भक्त, कनिष्ठ अधिकारी भनेको त सानो कुरो त होइन। भक्त बनिसक्यो, कनिष्ठ अधिकारी भक्त भनिन्छ। भक्त तीन किसिमका हुन्छन्, कनिष्ठ, मध्यम र उत्तम भनिन्छ। कनिष्ठ पनि भक्त हो, भक्त बन्नै पो गाह्रो हो त, भक्त बन्न गाह्रो छ। कनिष्ठ त एकदम धेरै माथि हुन्छ, उसको पूर्ण निष्ठा हुन्छ भगवानको विग्रहमा। ज्ञान हुँदैन, भक्तहरूसँग धेरै मिलेर व्यवहार गर्न जान्दैन, तर निष्ठावान चाहिँ पूर्ण श्रद्धा चाहिँ 100% हुन्छ फेरि। सो हामीहरूको प्रयास चाहिँ त्यही कनिष्ठ बन्ने प्रयास हो सुरुमा। अनि प्रभुपादले चाहिँ फेरि अप्सन छैन, कम्तीमा मध्यममा चाहिँ बन्नुपर्छ भन्नुहुन्छ होइन। यदि भक्ति गरेर खानु छ भने, यदि भगवत धाम जानु छ भने कम्तीमा पनि मध्यम अधिकारी चाहिँ हुनुपर्छ। जबसम्म मध्यम अधिकारी हुँदैन तबसम्म चाहिँ एकदम अपराधहरू यस्तै यस्तै टाकन टुकुन मटेरियल डिजायरहरू आइरहन्छ, एकदम व्यवहार गर्न आउँदैन है। सो हामीहरूलाई अहिले हामीहरू जुन अवस्थामा छौँ त्यो अवस्थामाबाट भगवानको नजिक जानको लागि होइन, भगवानको सान्निध्यता पाउनको लागि हामीहरूलाई अवसरहरू भनेको यही भगवानको विभिन्न स्वरूपको प्राकट्य हो। विग्रह स्वरूप, भागवत स्वरूप, नाम स्वरूपमा, जुन चाहिँ भौतिक संसारको न त वस्तु हो न त क्रियाकलाप नै हो। हो हामीहरू एकदम बद्ध छौँ, आफू त बद्ध हो, तर यही बद्ध चेतनाबाट पनि हामीहरूले यदि सही हैन परम्परामा रहेर यो प्रक्रियाहरूलाई नाम, भागवत र विग्रह सेवा जुन छ पञ्चाङ्ग भक्ति अथवा नर्मदा भक्ति, यो सबैलाई एकदम सिन्सियरली पालन गर्यौँ भने यसले नै हामीहरूलाई शुद्ध गराउँछ हैन। सर्वनादि शुद्ध चित्ते करय उदय, यसले नै हामीहरूको शुद्धिकरण गर्छ हैन। र पछि अनि यही प्रक्रियाले नै हामीहरूलाई त्यो पूर्ण रूप अथवा त्यो जुन भगवानको यहाँ जुन चम्किलो मुखमण्डल छ, सूर्य समान नेत्रद्वारा हेर्छन् रे भक्तहरूले। अहिले हाम्रोमा मोतीबिन्दु लागेको छ हाम्रो आँखामा, यो आँखाको मोतीबिन्दु हटाउनलाई एकदम सूर्य समान चम्किलो बनाउनलाई चाहिँ हैन भक्तिको प्रक्रियामा एकदम सिन्सियरली भनेको त्यो हामीहरूको जुन भक्तिप्रतिको हामीहरूको जुन सिन्सियरिटी छ, सिरियसनेस छ, त्यो हामी आफैले ल्याउनुपर्छ, अरूबाट चाहिँ आउँदैन हैन। हामीहरूलाई कति लाग्छ नि हो आध्यात्मिक जीवनमा प्रगति गर्नलाई के गर्ने हो, कसो गर्ने हो, धेरै क्वेसन आउँछ, के गरेर चाहिँ हुन्छ भन्दा एउटा मात्र एन्सर हो त्यसको, सिन्सियर भएर आउँछ। एकदम सिन्सियर हुनुपर्छ आफूले आफूदेखि। भक्तिविनोद ठाकुरले पनि भन्नुहुन्छ आध्यात्मिक संसारमा जानको लागि चाहिने एउटा मात्र योग्यता के हो भक्तहरूमा भने उनीहरू सरल हुनुपर्छ। सरल व्यक्ति भगवत धाम जान्छ भन्नुहुन्छ। सरल भनेको त के भन्दाखेरि एकदम सिम्पल, त्यो डुप्लिसिटी छैन, कुटिलता हुँदैन, भित्र एउटा बाहिर एउटा, एक्लै हुँदा के के गरेर बस्यो, भक्तमा तिलक लाएर चट्ट लाएर हो भन्दै आयो, आफूले आफूलाई ठगिरहेको हुन्छ हैन। हामीहरूको यो भ्याउँदैन, हामीहरू कति भ्याउँदैन, मेरो भक्ति गर्न भ्याउँदैन, मेरो यो भ्याउँदैन, त्यो भ्याउँदैन भन्ने भइरहेको हुन्छ। भ्याउन त कसैले पनि भ्याउँदैन, ऊ कोही कोही मोबाइल चलाएर व्यस्त हुन्छन्, कस्तो व्यस्त हुन्छन् कि भक्ति नाम जप गर्नै भ्याउँदैनन्, 6 घन्टा टिकटक चलायो, कति व्यस्त कि एकदम। अब त्यो व्यस्तताको डेफिनेसन एकदम खत्रै हुन्छ फेरि हैन। के व्यस्त त को व्यस्त छैन, ऊ त कमिलो हेर्नु त लामखुट्टे पनि बिचरा कहाँ रगत पाउँछ भने व्यस्त, फुल व्यस्त हुन्छ। केमा व्यस्त हुने त्यो त हामीले चुज गर्नु पर्ने, व्यस्त छु व्यस्त छु भनेर कहाँ हुन्छ, केमा व्यस्त छु त्यो पनि त थाहा हुनु पर्यो नि। काम लाग्ने कुरामा व्यस्त छु कि नचाहिने कुरामा व्यस्त छु कि हैन, के कुरामा व्यस्त छु त थाहा पाउनु पर्यो हैन। एकजना भक्त हुनुहुन्थ्यो, प्रभुजी पढ्नै भ्याउँदैन कि पढ्नै भ्याउँदैन, किन भ्याउँदैन, दिउँसो 3 घन्टा सुत्छु, त्यही भएर पढ्नै बाँकी सेवा हुन्छ, बाँकी सेवा हुन्छ अनि 3 घन्टा सुत्छु, अनि भ्याउँदै भ्याउँदैन, अनि पढ्नै भ्याउँदैन भन्नुहुन्थ्यो हैन। प्रभुपादले भन्नुहुन्छ, आचार्यहरूले पनि देखाउनुहुन्छ, खाने र सुत्ने घटाउ भन्नुहुन्छ, अलमोस्ट निल गराउनुपर्छ भन्नुहुन्छ प्रभुपादले। आचार्यहरूको इक्जाम्पल दिएर अलमोस्ट निल भनेको सुत्ने र खाने भन्ने एक्जिस्ट नै नगरोस् लाइफमा, 24 आवर सर्भिसमा इङ्गेज हौ भन्नुहुन्छ। भने अहिले होइन, त्यो लक्ष्य त्यहाँनिर छ हाम्रो, त्यहाँ पुग्नु छ हैन। अनि नाना भाँतीको कुरामा इङ्गेज भएर त भएन, त्यही भएर आफ्नो त्यो फुर्सद निकाल्ने हो, आफैले निकाल्ने हो, टाइम भनेको बनाउने हो, प्रायोरिटीहरू छुट्याउने हो हैन। भगवानको धाम जानु छ, कृष्ण प्रेम पाउनु छ भने त्यही अनुसार लाग्नुपर्छ। आचार्यहरूले त्यही अनुसारको बाटो देखाउनु भएको छ, जे भन्नुभएको छ, जसरी भन्नुभएको छ त्यसै गरी गर्नुपर्छ, नत्र त्यो आफ्नो तालले गरेर चाहिँ पाउन गाह्रै हुन्छ, गाह्रै होइन, पाउँदै पाइँदैन हैन। त्यही भएर जुन प्रक्रिया, जुन मार्ग देखाउनु भएको छ, बिस्तारै कुन बाटोमा अगाडि बढिरहेको छ, आचार्यहरूको जीवनशैली पनि छ, प्रभुपादको छ, प्रभुपादको डिसाइपलहरूको जीवनशैली छ, कसरी उहाँहरूले हाम्रो स्तरबाट कसरी पूर्णताको स्तर प्राप्त गर्नुभयो, पूर्ण अवस्था कसरी प्राप्त गर्नुभयो, त्यो सबै हामीहरूको अगाडि छर्लङ्ग छ। अँध्यारोमा गोटी हान्नु पर्दैन, यहाँ सब क्लियर छ एकदम। कतिखेर के हुन्छ हाम्रो लाइफमा, अनर्थहरू नाश हुँदै गर्दाखेरि के के हुन्छ हाम्रो लाइफमा, कस्तो कस्तो घटनाहरू घट्छ, के हुन्छ, सबै सबै भक्तहरूको जीवनबाट सबै हाम्रो अगाडि छर्लङ्ग छ। यो प्रक्रियाले कसरी कार्य गर्छ है। सो भगवान्ले चाहिँ हैन अल्टिमेटली भगवान्ले हामीहरूसँग हाम्रो अस्तित्वलाई नै माग्नुहुन्छ। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, सब भन्नुहुन्छ, सब सिकाउनुहुन्छ, अनि अन्तिममा के एक्सपेक्ट गर्नुहुन्छ त हामीबाट हुनुपर्ने के हो त भन्दाखेरि अर्जुनले भनेको जस्तै करिष्ये वचनम तव, म तपाईँको हुँ, गर्नुहोस् जे गर्नु मन लाग्छ, नचाहो नचाहो प्रभु नचाहो सही मते। अन्तिम स्टेज चाहिँ त्यो हो, सुरु पनि त्यही हो, अन्तिम पनि त्यही हो। पूर्ण रूपमा हामी भगवानको भइदिनु पर्यो। त्यहाँ पुग्नु छ भनेपछि हामीहरूको जब जानुपर्ने ठाउँ एकदम क्लियर छ, कहाँ पुग्नुपर्ने हो, अनि जाने बाटो पनि थाहा छ, म कहाँ छु पनि थाहा छ, भइहाल्यो त, कुरो सकिहाल्यो।
अब हिँड्ने हो हैन, खुरुखुरु अगाडि हिँड्ने हो, अन्याभिलाषिता शून्यम गराउँदै जाने हो, सर्व उपाधि विनिर्मुक्तम सम्पूर्ण उपाधिहरूबाट निस्किँदै जाने हो। र दिन प्रतिदिन भगवानको नजिक, म भगवानको हो, मेरो अरू अस्तित्व खासै छैन, मेरो अरू अरू अस्तित्वहरूको जुन इम्पोर्टेन्स हुन्छ त्यसलाई बिस्तारै घटाउँदै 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 म कसैको आमा हो, कसैको छोरा हो, कसैको यो हो, म कसैको कतिवटा कर्तव्यहरू छ, सबैबाट बिस्तारै अनासक्त भयो हुँदै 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 म भगवानको। अनि त्यो कहाँबाट आउँछ? भगवानको हो भन्न त फेरि एकदम सजिलो छ, केही गर्नु पर्दैन, भगवान्ले आएर ओइ भन्नुहुन्न। फेरि त्यसको प्र्याक्टिकल चाहिँ कहाँ हुन्छ त? म भगवानको हो भन्ने पहिलो गुरुको हुनुपर्छ, हामीहरू गुरुको हुनुपर्छ, गुरुको एकदम पाल्तु कुकुर जस्तै हुनुपर्छ हामीहरू प्रभुपादको हातमा। प्रभुपादको हातमा भनेको फेरि प्रतिनिधिहरूको हातमा, इस्कोनप्रति भनौँ, इस्कोनको एकदम पाल्तु एकदम जनावर जस्तै जे भन्यो त्यही एकदम करिष्य वचनम तब त्यहाँबाट बल्ल म भगवानको भन्ने। फेरि हाम्रो फेरि अँध्यारोमा ढुङ्गा हान्ने बानी एकदम रमाइलो छ, भगवान मेरो मेरो एकदम भगवान भन्यो, अनि त्यसपछि आफ्नो मनमा जे मन लाग्छ त्यही गर्यो, भगवान्ले त आएर ओइ किन यस्तो गरिस् भन्नुहुन्न हैन। अनि भक्तहरूको अगाडि चाहिँ पुरै भक्तहरूसँग लोयल भएन, तर भगवान चाहिँ म पनि भगवानको, तिमी पनि भगवानको, सबै भगवानको, त्यसरी चाहिँ हुँदैन। त्यसको एकदम प्र्याक्टिकल इक्जाम्पल, प्र्याक्टिकल लाइफ बाँच्ने हो भने चाहिँ हैन, हामीहरू यही हाम्रो वरिपरिको भक्तहरू गुरुजनहरूको सान्निध्यतामा हैन पूर्ण रूपमा उहाँहरूकै थ्रुबाट भगवान्लाई आफ्नो समर्पण देखाउने हो। र गर्दै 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 पूर्ण रूपमा अन्तिम अन्तिम समयसम्ममा अनि यही प्रक्रियाले नै, अनि यही जुन अवरोह पन्था छ जे हामीहरूले पाइरहेछौँ यसले नै हामीहरूलाई त्यो हैन मोतीबिन्दु हटाएर पूर्ण प्रेमको गाजल लगाइदिन्छ प्रक्रियाले नै। तर हामीहरू एकदम विनम्र र सिन्सियर भएर यो प्रक्रियालाई चाहिँ पूर्ण पालन चाहिँ गर्नुपर्छ र कृतज्ञ हुनुपर्छ। यो पढ्दै गर्दाखेरि एकदम सबभन्दा इम्पोर्टेन्ट चाहिँ कृतज्ञ कि म एकजनालाई शुद्ध बनाउनको लागि हैन, हामीहरूले जे पनि गरिरहेछौँ आफ्नै शुद्धिकरणको लागि गरिरहेको। चैतन्य चरितामृत पढ्दै गर्दाखेरि त्यहाँ कृष्णदास कविराज गोस्वामी लेख्नुहुन्छ, यो सबै मैले मेरो शुद्धिकरणको लागि लेखिरहेको। भगवानको त कति छ कति छ महिमा त, हामी सेवा गर्ने भन्छौँ, के सेवा गर्यो भगवान त खाएर दङ्ग हुनुहुन्छ, के गर्छौँ के सेवा? यहाँ त सबै आफ्नो शुद्धिकरण, भगवान त बिचरा बसेर बल्ल बल्ल स्वीकार गर्नुहुन्छ, यस्तो फोहोरीको हातबाट खाइदिनुहुन्छ कि कति नखुवायो भनेर दङ्ग पर्नु पर्दैन कि। उहाँ गोलोक एव निवसति, गोलोकमा बस्नुहुन्छ, राधारानीले पकाएर खुवाउनुहुन्छ। हामी के, हामी को के हैन, के सेवा गर्ने? सेन्टर रे मन्दिर रे, कत्रो मन्दिर हुन्छ होला उता सोच्नु त, एउटा भाडामा लिएर मन्दिर चलायो भनेर के दङ्ग पर्ने एउटा भाडाको कोठा लिएर? होइन नि, त्यो त त्यो दङ्ग। प्रभुपादले भन्नुहुन्छ कुनै पनि भक्तिको प्रक्रिया भौतिक उपाधिको लागि गरिँदैन, आफ्नो शुद्धिकरणको लागि गरिन्छ। जब पनि हामीले भौतिक केही वस्तुहरू प्राप्त गर्ने हेतुले गर्छौँ त्यसपछि अहङ्कार आउँछ, मैले गरेको, म म म म भन्ने आइहाल्छ। यो त भक्तहरू स्वीकार गरिरहेछन्। यहाँ अब सुन्ने मान्छे नभइदिए भए कहाँ गएर भागवत बोलेर अनि कहाँ शुद्ध हुनु? यहाँ भगवान्को विग्रह नभइदिए भए म कहाँ गएर दण्डवत गर्नु? प्रभुपाद नभइदिए भए, यहाँ विराटनगरमा सेन्टर नभइदिए भए कहाँ गएर गर्नु त हरे कृष्ण हरे कृष्ण? कि त कृतज्ञता अफर गर्ने हो नि। यहाँ त धन्न यो सबैले मैले गर्न पाइरहेको छु, मेरो शुद्धिकरण भइरहेछ, मैले केही कन्ट्रिब्युट गरेको छैन कि मैले के के नगरेँ। कहिलेकाहीँ चाहिँ हामीलाई त्यस्तो आउँछ, मैले कति गरेँ भन्ने आउँछ। नगर्नु नि त, कसले गर्नु भनेको छ र? यदि त्यस्तो आउँछ भने अब नर्क जाने तपाईँ हो। इस्कोनलाई त केही फरक पर्दैन, काला गयो गोरा आउँछन्, अरू अरू आउँछन्, कोही भएन भने गोलोकबाट भएर पनि पठाउनुहुन्छ, कोही भएन भने कृष्ण आफै आउनुहुन्छ, के मतलब? हामीहरूलाई त यहाँ धन्न के धन्न राखिरहेछ, धन्न टिकाइरहेछ, धन्न सेवा दिइरहेछ कि हैन। भक्तहरूले धन्न बोलाउनुहुन्छ कि धन्न सेवा दिनुहुन्छ, भक्तहरूले धन्न सेवा स्वीकार गर्नुहुन्छ, जगन्नाथजीले धन्न सेवा स्वीकार गरिराख्नुहुन्छ, गौरनिताईले। यस्तो अवस्थामा पनि फेरि आफ्नो अवस्था हेरेर उता हेऱ्यो भने त अलिक गाह्रो हुन्छ। यस्तो अवस्थामा पनि सेवा स्वीकार गरिराख्नु भएको छ। भगवत धाम जाने म हो कि म अशुद्ध छु, भौतिक संसारमा छु, म जाने हो भगवत धाम। यो प्रक्रियामा लागिरह हो। यहाँ कुनै घमण्ड गर्नु भने मैले गरेँ, क्या गरेँ, ऊ गरेँ, के को गरेँ, केही गरेको छैन हैन। जति गरेँ आफ्नै शुद्धिकरण हुने हो।
जति विनम्र भएर गर्यो त्यति छिटो शुद्धिकरण हुन्छ, जति धेरै गर्यो त्यति छिटो शुद्धिकरण हुन्छ। खोज्नुपर्छ कि सेवाको अवसर, भक्तको सेवाको अवसर त खोज्या खोजे खोज्या खोजै टाइम दिएको दिए, किनकि आफ्नै शुद्धिकरण हुने हो अल्टिमेटली। यहाँ मिसनरी भन्यो, सेन्टर खोल्ने भन्यो, भक्त बनाउने पर्छ, जन्माष्टमी मनाउनु पर्छ, यो गर्नुपर्छ, रथयात्रा गर्नुपर्छ। हेर्दाखेरि त बाहिरी बाहिरी क्रियाकलाप जस्तो देखिन्छ, तर सबैजनालाई त्यो अवसर हो कि आफू शुद्धिकरण हुने, होइन? लिडरले पनि त्यो अर्गनाइज गरेर ऊ शुद्धिकरण भइरहेछ, उसको अरूले अवसर पाइरहेछन् शुद्धिकरण हुने, हामीलाई सेवा पाउँछौँ, त्यो हाम्रो अवसर हो शुद्धिकरण हुने। त्यही भएर हरेक जे पनि पाइरहेछौँ, जे पनि छ, विग्रह जे पनि छ, एकदम कृतज्ञ भएर अनि त्यसपछि बल्ल त्यो शक्ति उत्साह हुन्छ हामीहरूलाई अगाडि बढ्नको लागि। जब मैले गरेँ भन्ने आउँछ, भोलिबाट झ्याउ लाग्न थाल्छ गर्नमा, कति गर्नु, त्यही कति गर्नु, कति पकाउनु, कति पूजा गर्नु, 6 वर्ष भइसक्यो घुमाएको घुमाइसक्यो, कति घुमाउनु अझै, गलाग्रह हुन्छ। जब हामीहरूलाई अहङ्कार आउँछ, जब मैले गरेँ भन्ने आउँछ, त्यसपछि प्रभुपादले भन्नुभएको छ यो सबै सेवाहरू विग्रह होइन, गलाग्रह हुन्छ। घाँटी नाग्ने, कहाँबाट फसेछु यार भन्ने फिलिङ आयो भने गयो, यत्रो समयसम्म गरेको गयो, खोलाइमै भयो, होइन? त्यही भएर अझै गर्ने, अझै गर्ने, अझै गर्ने, अझै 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 बढ्दै बढ्दै जानुपर्छ। त्यो रुख जति ठुलो हुन्छ त्यति धेरै पानी चाहिन्छ, त्यो पनि विचार गर्नुपर्छ। लता अहिले थोरै छ, थोरै थोरै हाल्दा हुन्छ। तुलसी महारानीलाई बचाउनलाई आचमनले पानी हाल्दा हुन्छ कि, तर के अरे गमलामा ल्याएर बरको रुख रोप्नु त आचमनबाट पानी हालेर रुख बढ्छ? जति ठुलो भयो त्यति धेरै पानी चाहिन्छ। जति जति अगाडि बढ्दै जान्छ भक्ति लता, खनाको खनाइ गर्नुपर्छ। हाम्रो चाहिँ घट्दै जान्छ फेरि पछि पछि, सिनियर भक्त भइसकेपछि अब सब मलजल चाहिँ घट्दै गइरहेको हुन्छ। त्यो गऱ्यो भने त बिचैमा सुक्छ फेरि है। टाइम भयो ल। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर हरि प्रेमानन्द हरि हरि हरे कृष्ण। केही प्रश्नहरूको समय नै सक्यो, माफ गर्नु।